सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीमा भूमि आयोगले सार्वजनिक ताल, खोला र मन्दिरको जग्गा दर्ता नगर्ने, ताल पुरेर घरखेत बनाएको भए पनि खाली गराउने दावी, प्राकृतिक तालहरूको संरक्षण हुनुपर्ने स्थानीयको माग। कैलालीको गोदावरीमा डीपीआर बिना नै 5 तारे होटलको शिलान्यास, वातावरणीय प्रभाव मूल्याङ्कन समेत नभएको खुलासा, देश विदेशबाट रकम झिकाउन होटल निर्माणको नाममा हतार हतार शिलान्यास। सुदूरपश्चिमको त्रिनगर गौरीफन्टा भएर स्वदेश फर्किने नेपालीहरूका कारण नाकाका स्वास्थ्यकर्मी हैरान, कोरोना परीक्षणमा अटेरी गर्न थालेपछि समुदाय स्तरमा संक्रमण फैलिने त्रास। र सुदूरपश्चिमको पहाडी क्षेत्रमा पहिलो पटक भयो सवारी चालक अनुमति पत्रका लागि लिखित परीक्षा, डोटी र डडेलधुराबाटै लाइसेन्स पाइने भएपछि धनगढी पुग्नुपर्ने बाध्यताको अन्त्य। दिनेश खबर अब विस्तारमा। डोटीमा खोलाले बगाएर बेपत्ता भएकी बालिकाको शव फेला परेको छ। प्रहरीका अनुसार जिल्लाको सायल गाउँपालिका 6 का शेरबहादुर साउदकी 9 वर्षीय छोरी सीता दलगाउँ स्थित ठुली खोलामा बगेर बेपत्ता भएकी थिइन्। उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालय डोटीले बताएको छ। स्थानीय र प्रहरीले आइतबार बेपत्ता भएकी बालिकाको खोजी गरिरहेको थियो। दिदीसँग गोरु गोठाला गएकी सीता खोला तर्ने क्रममा बगेकी थिइन्। कञ्चनपुरमा बस दुर्घटना भएको छ। जिल्लाको बेलौरी नगरपालिका 10 स्थित शिवनगरमा सोमबार बस दुर्घटना भएको हो। प्रहरीका अनुसार हिजो बिहान धनगढीतर्फ आइरहेको ना 3 ख 5088 नम्बरको बस दुर्घटना भएको हो। दुर्घटनामा पुनर्वास 1 मोतीबस्तीका बस चालक नारायण चन्द घाइते भएका छन्। बसको स्टेरिङमा समस्या आएपछि दुर्घटना भएको बताइएको छ। बसमा त्यतिबेला चालक र सहचालक मात्रै सवार थिए। धनगढीमा भूमि आयोगले सार्वजनिक ताल, खोला र मन्दिरको जग्गा दर्ता नगर्ने बताएको छ। यसअघिको नापी नक्सामा ताल, खोला, नहर, मन्दिर, स्कुलको जग्गा भनेर उल्लेख भएको भए यो पटक त्यो जग्गालाई व्यक्तिको नाममा दर्ता हुने गरी नापी गर्ने काम नहुने भूमि आयोगले स्पष्ट पारेको हो। सार्वजनिक ताल, खोला, नहर र कुलो पुरेर कसैले घर खेत बनाएको भए पनि त्यो खाली गरिने बताइएको छ। उपमहानगरभित्रका सबै प्राकृतिक तालहरूको संरक्षण हुनुपर्ने स्थानीयको माग छ। सहकर्मी नारायण बस्तीको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मटियारीमा खुटिया दिपायल द्रुत मार्ग छेउमा डबरा ताल रहेको छ। 22 कट्ठा 6 धुर अर्थात् 7555 वर्गमिटर क्षेत्रफलमा फैलिएको डबरा ताल अतिक्रमणमा परेको स्थानीय बताउँछन्। उत्तर दक्षिण फैलिएको सो तालको सानो भागमा मात्रै पानी देखिन्छ भने दायाँ बायाँ खेत बनाएर धान खेती गरिएको छ। भूमि आयोगले जग्गा नापी गर्न थालेपछि ताल तलैयाको जग्गा व्यक्तिको नाममा दर्ता हुन्छन् कि भनेर स्थानीयले चिन्ता गर्न थालेका छन्। वडा नम्बर 6 मा रहेको डबरा ताल संरक्षण हुनुपर्ने बताउँछन् स्थानीय रामबहादुर राणा।
र दक्षिणको चाहिँ लामो रहेछ। अहिले त ठाउँ त्यसमा कमै छ सर। अब त्यो कति कति जोतकारी भएर छ, तर उत्तर दक्षिणमा लामै छ। अब संरक्षण भएपछि राम्रै हो। नगरपालिकाले त्यसमा आएर त्यसमा नापी नक्सा गरेर अनि राम्रो होला सर। त्यस कहाँसम्म छ, कति छ त्यो पनि थाहा छैन सर, त्यत्तिकै हेरेको छ खल्ला।
भूमि आयोगले भोगचलनमा रहेको जग्गा व्यक्तिको नाममा दर्ता गर्न गत वर्ष नै फारम भर्न लगाएको थियो। यो वर्ष धनगढी उपमहानगरपालिका लगायत सुदूरपश्चिमका अन्य स्थानीय तहमा जग्गा नापीको काम अगाडि बढाइएको छ। वडामा जग्गाको फारम भर्दा सार्वजनिक जग्गा, खोला, ताल, नहर र कुलो पुरेर आबादी देखाउने काम भएको छ। तर योभन्दा अगाडिको नापीमा सार्वजनिक ताल तलैया, बाटो, खोला, मन्दिर, विद्यालयको जग्गाको फिल्ड बुक मात्रै तयार गरिने, तर कुनै व्यक्ति विशेषको नाममा लाल पूर्जा दिने गरी नापी नगरिने स्पष्ट पार्दै धनगढी उपमहानगरपालिकाका भूमि व्यवस्थापन शाखा प्रमुख बागेश्वर दत्त ओझा।
सार्वजनिक प्रयोजनका प्रयोग भएका जग्गालाई सार्वजनिक जग्गाको रूपमा फिल्ड बुक कायमसम्म गर्छ। त्यो ताल सार्वजनिक रूपमा ताल राख्छ कि मन्दिरको जग्गा सार्वजनिक राख्ने, त्यो जग्गा हामीले व्यक्तिको नाममा, कुनै नागरिकता प्राप्त व्यक्तिको नाममा जग्गा जाने।
मटियारीको डबरा तालकै जग्गा खरिद बिक्री भएर घर समेत तालको जग्गामा बनाइएको छ। यस्तै वडा नम्बर 1 को झगडिया ताल सहित वडा नम्बर 6 कै दिदीबहिनी ताल र वडा नम्बर 7 का आधा दर्जन बढी तालमा बस्ती।
बसेको छ। तालको जग्गा व्यक्तिको नाममा दर्ता नहुने तर फिल्ड बुक तयार गरी ओडा कार्यालयमा बुझाउने र ओडा कार्यालय तथा स्थानीय सरकारले संरक्षण गर्नुपर्ने बताइएको छ।
साबिकमा नक्साले ताल देखाउँछ भने त्यो जग्गा हामी नाप्न पनि नाप्छ, त्यसलाई हामी सार्वजनिक जग्गा भनेको छौँ। उनीहरूलाई निवेदन नहाल्नुहोस् भनेको छौँ, निवेदन हालेका छन् तर त्यो जग्गा हामी नाप्दैन। पुरानो नक्सामा ताल देखिएको, पुरानो नक्सामा बाटो देखिएको, पुरानो नक्सामा देखिएका सार्वजनिक जग्गाहरूलाई हामी नाप्दैनौँ।
धनगढी नगर विकास समितिले वडा नम्बर 1 देखि 5 सम्मको 931 बिघा जग्गा बिक्री गरेको छ। यो पटक भूमि आयोगले पनि नगर विकासले लालपूर्जा वितरण गरे जस्तै गर्ने पो हो कि भन्ने आशंका सर्वसाधारणमा छ। तर सार्वजनिक जग्गाको दावी गरेकै आधारमा यो पटक व्यक्तिको नाममा लालपूर्जा नबन्ने भूमि आयोगले स्पष्ट पारेको हो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
नेपाली कंग्रेस बीपीका वरिष्ठ उपाध्यक्ष कर्णबहादुर मल्लले अबको प्रतिनिधि सभाको निर्वाचनमा सबै मिलेर प्रधानमन्त्री रहेका शेरबहादुर देउवालाई पराजित गर्नुपर्ने बताएका छन्। सोमबार बोलनाथली धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले देउवा छैठौं पटक प्रधानमन्त्री भए देश बेचिने तर्क गरेका हुन्। 2051 सालको निर्वाचनबाट हालसम्म देउवाले पश्चिम सेतीको नारा मात्रै लगाएको आरोप मल्लको छ। प्रधानमन्त्री देउवाले बारम्बार डडेलधुराका नागरिकलाई झुटो आश्वासन दिइरहेको मल्लले तर्क गरेका छन्। उनले देउवा निर्वाचनका बेला मात्रै जिल्लामा आउने र त्यसपछि मुख नदेखाउने बताएका छन्। कर्ण मल्लले आफूलाई कंग्रेसबाट निकालिनुको दुई कारण समेत बताएका छन्। आफूले नेपालमा हिन्दुत्वको नारा लगाएको र पार्टीभित्रको अप्रजातान्त्रिक पद्धतिका बारेमा बोलेका कारण कारबाही भएको उनले स्पष्ट पारेका छन्। यस्तै मल्लले निर्मला पन्तको अपराधी पत्ता नलाग्नुमा सरकार नै दोषी रहेको बताएका छन्। कैलालीको गोदावरी नगरपालिका लालपुर स्थित हरैयामा 5 तारे होटल निर्माण गर्ने भन्दै डीपीआर बिना शिलान्यास गरिएको छ। पोखराको आइडिया ग्रुपले वातावरणीय प्रभाव मूल्याङ्कन समेत नगरेरै होटलको शिलान्यास गरेको खुलेको हो। जमिनदारको जग्गा बिक्री गराउन क्यासिनो सहित 5 तारे होटल निर्माण हुने भन्दै सो ग्रुपले सामान्य मापदण्ड समेत पूरा नगरेरै प्रक्रिया अघि बढेको दावी गरेको छ। शिलान्यास गरेपछि देश विदेशबाट रकम झिकाउन सजिलो हुने भएपछि हतार हतारमा होटलको शिलान्यास गरिएको आइडिया ग्रुपले नै स्वीकार गरेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
शनिबार नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइराला प्रभु एयरको निजी हेलिकप्टरबाट कैलालीको गोदावरी स्थित हरैया आइपुगे। पोखराको आइडिया ग्रुपले गोदावरी नगरपालिका वडा नम्बर 7 को हरैयामा आइडिया होटेल एन्ड क्यासिनो शिलान्यास गर्न कोइराला हरैया पुगेका थिए। सुदूरपश्चिम प्रदेशकै सबैभन्दा ठूलो होटल खोल्ने भन्दै हरैयाको 23 बिघा जमिन यसअघि नै खरिद गरिएको थियो। 2 बिघामा होटल निर्माण हुने दावी गरिएको छ। होटल शिलान्यास गर्नु अघि विस्तृत आयोजना प्रतिवेदन डीपीआर तथा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ, तर आइडिया ग्रुपले यी कुनै काम गरेको छैन। सहरी विकास तथा भवन निर्माण विभागका senior division engineer Rajendra Khatiwada.
नक्सा पासका कुरा, डिजाइनका कुरा, वातावरणीय प्रभावका कुरा, अरू पनि केही त्यस्तो चाहिँ पर्मिटहरू लिनुपर्छ भने त लिएर मात्रै गर्नुपर्छ भन्ने छ। नक्सा पासको कामै बाँकी छ अथवा डिजाइनै बाँकी छ अथवा अरू कुनै पर्मिटले दिँदैन, वातावरण प्रभाव मूल्याङ्कनले दिँदैन भनेदेखि त रोकिनुपर्छ नि। त्यस हुनाले चाहिँ सबै कुरा लिएर गर्नु चाहिँ पर्ने हो।
4 तारेदेखि 5 तारे डिलक्स होटलले कुल क्षेत्रफलको 40% संरचना बनाउनु पर्ने र सबै स्तरका होटलले वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्नुपर्ने मापदण्ड छ। साथै होटलले बनाउने संरचना भवन ऐन 2055 तथा नियमावली 2066 र राष्ट्रिय भवन संहिता 2060 अनुसार स्वीकृत भएको हुनुपर्नेछ। आइडिया ग्रुपले भने होटल निर्माणका लागि नक्सा पास समेत गरेको छैन। गोदावरी नगरपालिकामा 15 तले होटल निर्माणका लागि नक्सा पास भएको छैन। गोदावरी नगरपालिकाका इन्जिनियर जनक खड्का।
उहाँहरूले कन्स्ट्रक्सन सुरु गरेका छैन, होइन? नक्सा बनाए हुन्, नक्सा बनाएर त्यो पेस गर्न खोजेका हुन्, के हुन् थाहै भएन। त्यो प्रक्रिया त अब नगरपालिकामा इजाजतको लागि पेस गर्ने हो। त्यो हामीले यहाँबाट ठुलो बिल्डिङ आयो भने सहर विकासमा पठाउँछौँ चेकको लागि। सहर विकासले एप्रुभ गर्यो भने अनि त्यसलाई इजाजत दिन्छौँ।
पर्यटन विभागका अनुसार होटल निर्माण भएर सञ्चालनमा आएपछि मात्र त्यसको भौतिक संरचनादेखि सेवा सुविधा हेरेर मात्र तारा प्रदान गरिन्छ। निर्माण गर्दा 5 ताराको दावी गरे पनि त्यस्ता होटलको मापदण्ड अनुसार मूल्याङ्कन पछि मात्रै होटलले ताराको ग्रेडिङ पाउँछ। आइडिया नामक ग्रुपले भने होटल निर्माणका लागि सामान्य मापदण्ड समेत पूरा नगरेरै जमिनदारको जग्गा बिक्री गराउन हतार हतारमा होटलको शिलान्यास गरेको देखिएको छ। तर आइडिया ग्रुपले भने देश विदेशबाट लगानी झिकाउन होटलको सुरुमै शिलान्यास गरेको बताएको छ। आइडिया ग्रुपका अध्यक्ष गोकर्ण श्रेष्ठ।
अब शिलान्यास भनेको अब हाम्रो विदेशबाट त उता यो पैसा त बाहिरबाट एफडिआई गरेर ल्याउने हो, यहाँ हामीले मात्र लगानी गर्न सकिन्न, ब्याङ्कहरूले लगानी गर्नुहुन्छ। हाम्रो अब त उता हङकङबाट, इन्डियाबाट, बाहिरबाट पैसा आउँदैछ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो डिपिआर ऊ देखाएर त्यो कागज मात्र देखाएर भएन। हाम्रो चाहिँ उद्घाटन शिलान्यास गरिसकेपछि त्यो अब लगानीको ऊ पनि जुटाउन सजिलो हुने भयो कि। त्यसले गर्दाखेरि चाहिँ त्यतातिर पनि हामीले त्यो सोचेर यता पेपर वर्क पनि हुँदै गर्छ, शिलान्यास पनि गरिहाल्ने अनि इन्भेस्टमेन्ट पनि जुटाउँदै गर्ने, सबै प्यारलाल रूपमा लाने भनेर।
होटलको शिलान्यास गर्नु पूर्व डिपिआर निर्माण, सम्बन्धित पालिकामा नक्सा पास तथा सम्बन्धित प्रदेशमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने व्यवस्था छ। तर आइडिया ग्रुपले भने यी कुनै पनि मापदण्ड पूरा नगरेरै जमिनदारको जग्गा बिक्री गराउन 2 अर्ब लगानी गरेर 5 तारे होटलको हवाला दिँदै तामझामका साथ होटलको शिलान्यास गरेको हो। साथै होटल निर्माणका लागि लगानीको समेत अझै टुङ्गो लागेको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
सुदूरपश्चिमको त्रिनगर गौरीफन्टा भएर स्वदेश फर्किने नेपालीहरूका कारण नाकामा कार्यरत स्वास्थ्यकर्मीले हैरानी खेप्नु परेको छ। भारतका विभिन्न सहरबाट फर्किने केही नेपालीहरूले स्वास्थ्य परीक्षण गर्न नमान्दा स्वास्थ्यकर्मीहरू हैरान हुन थालेका हुन्। विगतमा भारतदेखि फर्केकाहरूबाट कोरोना संक्रमण फैलिएको थियो। अहिले पनि सुदूरपश्चिममा संक्रमणको दर उकालो लागिरहेको छ, तर भारतबाट स्वदेश फर्किनेहरू कोरोना परीक्षणमा अटेरी गर्न थालेका छन्, जसका कारण समुदाय स्तरमा फेरि कोभिड-19 को संक्रमण फैलिने खतरा उच्च छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
त्रिनगर गौरीफन्टा नाकामा सोमबार बिहान पनि सधैँजसो भारतबाट फर्किनेको लर्को थियो। सोही नाका भएर धनगढी ठेगाना बताउने एक परिवार स्वदेश आयो। श्रीमान श्रीमती र दुई छोराछोरी सहित नेपाल फर्किन लागेको उक्त परिवारलाई नाकामा स्वास्थ्यकर्मीले कोरोना परीक्षण गर्न सुझाए। स्वास्थ्यकर्मीले नाकामै स्थापना गरिएको हेल्थ डेस्क अर्थात् स्वास्थ्य सहायता कक्षमा गएर कोरोना परीक्षण गर्न सुझाए पनि त्यो परिवारले इन्कार गर्यो। उनले आफूहरू केही दिन अगाडि मात्रै भारत गएको जिकिर गरेर परीक्षण गर्न अटेरी गरेपछि स्वास्थ्यकर्मी हैरान भएका थिए। स्वास्थ्य परीक्षण गर्न पटक पटक आग्रह गर्दा पनि अटेरी गरेको बताउँछन् हेल्थ डेस्कका स्वास्थ्यकर्मी दिनेश ठकुल्ला।
यस्ता पनि मान्छे भेटिन्छन् कि हजुरको चाहिँ अब यो भनौँ न अब चेकै नगर्ने, तपाईँको चाहिँ मान्दै नमान्ने होइन, तपाईँको चाहिँ यस्तो पनि हुन्छ कि त्यहाँ हामीमा आक्रमण गर्ने खालका मान्छे पनि हुन्छ हजुरको।
सुदूरपश्चिममा पछिल्लो समय कोरोनाको संक्रमण बढ्दै गएको छ। सोमबार बिहानसम्म मात्रै त्रिनगर गौरीफन्टा नाकामा 256 जनाको परीक्षण गर्दा 17 जनामा संक्रमण भेटिएको थियो। एन्टिजेन परीक्षणमा 17 जनालाई पोजिटिभ देखिएको हेल्थ डेस्कले जनाएको छ। अहिले भारतबाट आउनेमा संक्रमण देखिँदा पनि परीक्षण गर्न अटेरी हुन थालेपछि जोखिम बढ्ने खतरा छ। विगत जस्तै अहिले पनि यस्तै अटेरीका कारण समुदाय स्तरमा संक्रमण फैलिने खतरा उच्च छ। त्यसकारण पनि नाकामै परीक्षण गर्न आवश्यक छ।
सम्झाउने कुरा त सम्झाइन्छ, अब तपाईँको जस्तो हिजो अस्तिकै घटना तपाईँको चाहिँ यस्ता चाहिँ दिनमा चाहिँ तपाईँको चाहिँ भेटिन्छ मान्छे, तमाम मान्छेहरू भेटिन्छ हजुरको डिस्कस गर्ने। अब हामीले सम्झाउँदा सम्झाउँदा पनि तपाईँको चाहिँ लगभग चाहिँ आधा घन्टासम्म उहाँलाई सम्झाएँ हामीले। उहाँ मान्छे एउटा शिक्षक हुनुहुन्थ्यो, शिक्षित मान्छे नै त्यस्तो खालको छन् हजुरको।
स्थानीय तह तथा प्रशासन लगायत अन्य संस्थाको समन्वयमा हेल्थ डेस्क सञ्चालनमा छ। नाकामै कोरोना परीक्षण तथा खोप लगाउने काम समेत डेस्कले गर्ने गरेको छ। एन्टिजेन पोजिटिभलाई PCR परीक्षणका लागि नमुना पनि सङ्कलन हुने गरेको छ। तर पनि भारतबाट फर्किने केही नेपालीहरूका कारण संक्रमण दर अझै उकालो लाग्ने जोखिम बढेको छ। त्यसकारण नाकामै स्थानीय प्रशासनले कडाई गर्नुपर्ने देखिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी।
महामारी विपद हो, यी विपदमा कुनै एउटा संस्था, एउटा क्लस्टरले, एउटा क्षेत्रले म मात्र गर्छु भनेर सम्भव छैन। अब सरकारी तहबाट मात्रै पनि सम्भव छैन। त्यस कारणले सम्पूर्णले अब लक्षित वर्गहरू जसको लागि चाहिँ कोरोनाको लागि सरकारले चाहिँ यो खालको योजनाहरू ल्याएको छ, उहाँहरू हामी सबै नागरिकहरूले समेत यसलाई चाहिँ सम्मान गरेर सहज र सहजीकरण गरिदिनु पर्ने हुन्छ।
गौरा पर्व, दशैं तिहार र खेतीपाती भित्र्याउन भदौ र असोजमा भारतमा रहेका अधिकांश नेपाली स्वदेश फर्किने गर्छन्। तर सीमानाकामा स्वास्थ्य परीक्षण नगरेरै घर जाँदा कोरोना संक्रमण ह्वात्तै बढ्न सक्ने भन्दै चिन्ता गरिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
डडेलधुरामा पहिलो पटक सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा सञ्चालन भएको छ। यातायात व्यवस्था कार्यालय डडेलधुराले आइतबार लाइसेन्सको लिखित परीक्षा सञ्चालन गरेको हो। पहिलो पटक सञ्चालन भएको ए, के र बी वर्ग अर्थात् मोटरसाइकल, स्कुटर, जीप र कारको लिखित परीक्षा सञ्चालन गरिएको निमित्त कार्यालय प्रमुख मेघराज उपाध्यायले बताए। अब लिखित परीक्षाको नतिजा प्रकाशन गर्दै भदौ दोस्रो साताभित्र प्रयोगात्मक अर्थात् ट्रायल गर्ने तयारीमा रहेको उनले बताए। उनका अनुसार कार र जीपका लागि 48 जनाले बायोमेट्रिक गरेकोमा परीक्षामा 43 जना सहभागी भएका छन् भने मोटरसाइकल र स्कुटरका लागि 122 जनाको बायोमेट्रिक भएकोमा 5 जना अनुपस्थित भएका छन्।
सुदूरपश्चिम प्रदेश मन्त्री परिषदको बैठकले 2078 साल चैत 16 गते यातायात व्यवस्था सेवा कार्यालयको स्तरोन्नति गर्दै यातायात व्यवस्था कार्यालय डडेलधुरा नामकरण गरेपछि कार्यालयले लाइसेन्स जारीको अधिकार प्राप्त गरेको हो। यसअघिसम्म सुदूरपश्चिमका 7 पहाडी जिल्लाबाट लाइसेन्सका लागि परीक्षा दिन धनगढी महेन्द्रनगर पुग्नुपर्ने बाध्यता थियो। डडेलधुराबाट उक्त सेवा सुरु भएपछि सेवाग्राहीले धनगढी महेन्द्रनगर पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। यसका साथै डोटीबाट समेत लाइसेन्स वितरणको काम सुरु भएको छ। यसै विषयमा सहकर्मी रोशन भट्टले यातायात व्यवस्था सेवा कार्यालय डडेलधुराका प्रमुख मेघराज उपाध्यायसँग कुराकानी गरेका छन्।
सवारी चालक अनुमति पत्रको चाहिँ यो दोस्रो चरण हो। पहिलो चरण चाहिँ भिजिट अफिस बायोमेट्रिक गर्नुपर्ने हुन्छ, अनि दोस्रो चरणमा चाहिँ लिखित हुन्छ, तेस्रो चरणमा अब ट्रायल हुन्छ। यसमा चाहिँ अब अधिकतर अब सुदूरपश्चिम प्रदेशका चाहिँ 9वटा जिल्लाहरूमध्ये 7वटा जिल्ला पहाडी जिल्लामा पर्दछ, जसमध्ये डडेलधुरा यातायात व्यवस्था कार्यालय अन्तर्गत डडेलधुरा, बैतडी, दार्चुला र बझाङ जिल्लाका सेवाग्राहीहरूले यहाँबाट सेवा लिइरहेको अवस्था छ। र यसमा आज हामीले 17 र 18 गते बायोमेट्रिक गरेका सेवाग्राहीहरूको चाहिँ 30 गतेको दिनमा हामीले लिखित परीक्षा लियौँ र त्यसमध्ये हाम्रो चाहिँ लिखित परीक्षा लिने एप्लिकेन्ट आवेदकहरू चाहिँ 170 जना थिए र जसमध्ये चाहिँ 10 जना चाहिँ अनुपस्थित रहेको अवस्था थियो भने 160 जनाले चाहिँ परीक्षामा सहभागी भएको अवस्था थियो।
अब ट्रायल प्रयोगात्मक परीक्षा कहिले हुन्छ त्यसको?
प्रयोगात्मक परीक्षा अब सुरुवाती भएको कारणले गर्दाखेरि उद्घाटन गर्ने भन्ने हाम्रो मन्त्रालयको चाहिँ कार्यक्रम रहेको छ र यो उद्घाटन भए पश्चात त्यसपछि हाम्रो निरन्तर रूपमा चाहिँ कार्यालयले आफ्नो हिसाबले चाहिँ ट्रायलको मिति तोकेर चाहिँ प्रयोगात्मक परीक्षा गर्ने कार्यक्रम रहेको छ।
जसो पहिलो पटक सुदूर पहाडमा पनि लाइसेन्स वितरणको लागि परीक्षा भएको छ, विद्यार्थीहरू अझ भनौँ सेवाग्राहीहरूको उत्साह कस्तो थियो?
उत्साह त एकदमै राम्रो थियो, किनभने अब भौगोलिक विकटता पनि भएको, बाटोको अवस्था यस्तो भएको, अनि अब टाढा पनि भएको र यहाँको मान्छेको हावापानी चाहिँ अब तराईमा चाहिँ नमिल्ने, अलिकति गर्मी हुने, चिसोमा धेरै चिसो हुने अवस्थाले गर्दाखेरि अलि असहज अवस्था भएको थियो उहाँहरूलाई। र यहाँबाट लाइसेन्स सुरु भइसकेपछि अब यो सब उत्साहजनक नै रहेको छ, एकदम खुसी भएका छन् सेवाग्राहीहरू।
विगतमा लाइसेन्सको लागि धनगढी महेन्द्रनगर पुग्नुपर्ने बाध्यता थियो, अब सुदूर पहाडबाट डोटी र डडेलधुराबाट नै यो सेवा सुरु भएपछि यहाँ पुग्नुपर्ने बाध्यताको अन्त्य भएको महसुस भएको छ कि छैन?
हजुर, एकदम बाटो सर। हजुरको त पहाडी जिल्ला मात्र नभइकन कैलाली र कञ्चनपुरका सेवाग्राहीहरू पनि आएको अवस्था छ यहाँ, किनभने लाइन कुर्नुपर्ने सुरु सुरु भएको हुनाले यहाँबाट चाँडै हुन्छ कि भन्ने हिसाब एउटा भयो।
उनी थिए यातायात व्यवस्था सेवा कार्यालय डडेलधुराका प्रमुख मेघराज उपाध्याय, सहकर्मी रोशन भट्टसँग कुराकानी गर्दै। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढीमा भूमि आयोगले सार्वजनिक ताल, खोला र मन्दिरको जग्गा दर्ता नगर्ने, ताल पुरेर घरखेत बनाएको भए पनि खाली गराउने दावी, प्राकृतिक तालहरूको संरक्षण हुनुपर्ने स्थानीयको माग। कैलालीको गोदावरीमा डीपीआर बिना नै 5 तारे होटेलको शिलान्यास, वातावरणीय प्रभाव मूल्याङ्कन समेत नभएको खुलासा, देश विदेशबाट रकम झिकाउन होटेल निर्माणको नाममा हतार हतार शिलान्यास। सुदूरपश्चिमको त्रिनगर गौरीफन्टा भएर स्वदेश फर्किने नेपालीहरूका कारण नाकाका स्वास्थ्यकर्मी हैरान, कोरोना परीक्षणमा अटेरी गर्न थालेपछि समुदाय स्तरमा संक्रमण फैलिने त्रास। र सुदूरपश्चिमको पहाडी क्षेत्रमा पहिलो पटक भयो सवारी चालक अनुमति पत्रका लागि लिखित परीक्षा, डोटी र डडेलधुराबाटै लाइसेन्स पाइने भएपछि धनगढी पुग्नुपर्ने बाध्यताको अन्त्य। हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।